लालीगुराँस नगरपालिकाको सक्रियतामा, यहाँका मेयर अर्जुनजीको सक्रियतामा आयोजना भएको अन्तर्क्रिया गोष्ठीका अध्यक्षज्यू, विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका प्रदेश सभाका मान्य सदस्यहरू, प्रतिनिधि सभाका पूर्व मान्य सदस्यज्यू, गोष्ठीमा उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू, अध्ययन अनुसन्धानमा जुटेका विभिन्न महानुभावहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीका साथीहरू, उपस्थित महिला तथा सज्जनवृन्द, आजको गोष्ठी अन्तर्क्रियाबाट मैले धेरै कुरा सिक्ने अवसर प्राप्त गरेको छु, धेरै कुरा बुझ्ने मौका प्राप्त गरेको छु। यसको निमित्त आयोजक नगरपालिकाका प्रमुख मेयर अर्जुन बाबुजीलाई धन्यवाद दिन चाहन्छु। र चोलुङ पार्क निर्माण गरेर इतिहासको, सभ्यताको परिचयको संरक्षण गर्दै अगाडि बढेकोमा यसका अगुवा अर्जुनजीलाई एकपटक फेरि त्यस विषयमा धन्यवाद दिन चाहन्छु। यो धेरै राम्रो काम भएको छ। धेरै कुराहरू उठ्यो, छलफल राम्रो भएको छ। छलफलबाट, बहसबाट नै धेरै कुराहरू निष्कर्षमा निकाल्न सकिन्छ। र अन्तर्क्रियाको गोष्ठीको उद्देश्य के हो जस्तो मलाई लाग्छ भने आएका विभिन्न छलफलहरू, सुझावहरूबाट अध्ययन गर्नुहुने अध्येतालाई, अन्वेषकलाई फाइदा पुग्ने हुनाले नै अर्जुनजीले यो अगाडि राख्नुभएको भन्ने मैले बुझेको छु। अर्जुनजी राजनीतिक रूपमा नेता हो, त्यसमा दुई मत छैन। मेयर भएको उहाँको कार्यकाल मैले हेरिराखेको छु, राम्रो काम गरिराख्नु भएको छ। तर साथसाथै उहाँ अनुसन्धानमा, अध्ययनमा र इतिहासको खोजीमा गहिरोसँग लाग्नु भएको छ। यसरी उहाँ जस्तो युवकले जे काम गरिराख्नु भएको छ त्यो कामलाई हामी सबैले आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुपर्दछ, सहयोग गर्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। म एउटा निवेदन गर्न चाहन्छु, बहसमा जहिले पनि विभिन्न रायहरू आउँछन्, विभिन्न सुझाव आउँछन् र विज्ञानले पनि थेसिस, एन्टिथेसिस र सिन्थेसिस भन्छ। हामीले बहुत होसियारी साथ बहस गर्दा विचार गर्नुपर्ने कुरा के हो जस्तो लाग्छ भने हाम्रो बहसबाट, हाम्रो छलफलबाट जात जातिहरूको बिचमा सद्भाव कायम राख्न